अपाङ्गता हुनु जीवन जिउनका लागि जटिलताको चरम भोगाई हो। अपाङ्गता समावेशी विकास र नीति नियम बनाउनु जो कोहीका लागि पनि भविष्यमा हुन सक्ने विपदको पूर्व तयारी भए तापनि सरकार त्यसमा सधैँ उदासी देखिन्छ। जसका कारण अपाङ्गता भएका व्यक्तिहरू सडकमा उर्लेर न्याय माग्न बाध्य छन्। अपाङ्गता भएका व्यक्तिहरू काठमाडौँमा 37 दिनदेखि आन्दोलनमा छन्। सहयोगी व्यक्ति राख्न सरकारले निश्चित रकम दिनुपर्ने माग उनीहरूको छ। अपाङ्गता भएका व्यक्तिहरू सम्बन्धी बनेको कानुनमा अपाङ्गता भएका व्यक्तिले आफूलाई चाहिने सहयोगी व्यक्ति राख्न सरकारले रकम दिने व्यवस्था गरे पनि कानुन कार्यान्वयन नभएको उनीहरूको गुनासो छ। अधिकार सम्बन्धी ऐन 2074 र नियमावली 2077को नियम 8 र 9मा सहायक सामग्री उपयुक्त प्राविधिक नाप जाँच गरी निशुल्क रूपमा उपलब्ध गराउने स्थानीय तहबाट सहज र सरल तरिकाले उपलब्ध गराउन नेपाल सरकारले आवश्यक व्यवस्था मिलाउने भनिएको छ। अधिकार सम्बन्धी ऐन 2074 र नियमावली 2077को नियम 8 र 9मा सहायक सामग्री उपयुक्त प्राविधिक नापजाँच गरी निशुल्क रूपमा उपलब्ध गराउने स्थानीय तहबाट सहज र सरल तरिकाले उपलब्ध गराउन नेपाल सरकारले आवश्यक व्यवस्था मिलाउने भनिएको छ। 2077 भदौ 1 गते प्रकाशित नियमावलीमा यसबारे उल्लेख छ, तर नियमावलीमा बनेको 4 वर्षसम्म कार्यान्वयन नभएपछि धरना बस्न बाध्य भएको उनीहरूको भनाइ छ। अनसन सुरु गरेको 37 दिनसम्म काठमाडौँको शान्ति बाटिकामा नै बसेका उनीहरू कैयौँ पटक बिरामी पनि भइसकेका छन्। त्यस्तै काठमाडौँको माइतीघरमा पूर्ण दृष्टिविहीन शिक्षिका पनि 6 दिनदेखि आन्दोलनमा छन्। अपाङ्गता भएका व्यक्तिहरूलाई जिल्ला छनौटको अवसर दिने भनिए तापनि त्यो अवसर खोसिएको वर्ष 2069 सालमा सङ्गीता पराजुलीले शिक्षा सेवा आयोगमा नाम निकालिन्। उनले जिल्ला रोज्ने अवसर पाइनन् र रामेछापको डाँडादेवी गाउँपालिका माविमा कार्यरत छिन्। विद्यालयको भौगोलिक विकटताका कारण उनी विद्यालयको प्राङ्गणमा लडिन् र उनीको हात भाँचियो। त्यति मात्र होइन, नियुक्ति पाएको 2 महिनासम्म विद्यालयले हाजिर गर्न नदिई यताउता भौतारिनु परेको तितो अनुभव पनि उनीसँग छ। अपाङ्ग मैत्री वातावरण निर्माण गर्नु र नीति नियम कार्यान्वयन गर्नु अपाङ्गता भएका व्यक्तिहरूलाई जति आवश्यक छ त्यति नै अपाङ्गता नभएका व्यक्तिहरूलाई पनि जरुरी छ भन्नेतर्फ सोच्नु आवश्यक छ।